यो चाहिँ गोर्खा म्युजियम हो। यसलाई तल्लो दरबारको रूपमा पनि चिनिन्छ। राजा राजेन्द्रले निर्माण गरेको यो दरबार अति नै भव्य र स्क्वायर शैलीमा बनाइएको छ। यस्तो यहाँ तोपहरू छ, यस्तो छ। यसको म पुरा एक राउन्ड लगाएर भिडियो बनाउँदैछु। यो एकदमै भव्यतम दरबार मध्येमा पर्छ। एकदमै काठै काठले बनेको तर एकदमै भव्य दरबार छ। यो भित्र चाहिँ राजाहरूले, राजा पृथ्वीनारायण शाहले, त्यसपछिका राजाहरूले प्रयोग गरेका हात हतियारहरू, भाँडाकुँडाहरू र त्यतिखेरका विभिन्न वस्तुहरू चाहिँ हामी देख्न सक्छौँ। नेपालको चाहिँ भूमिहरू विभिन्न राजाहरूले एकीकरण गरेका भूमिहरू हामी देख्न सक्छौँ यो म्युजियमभित्र।
हामी आइपुग्यो बाबा। बाबा हाई भन्नु।
यतापट्टि यो चाहिँ हाई, यो चाहिँ उत्तरपट्टि भागमा एकदमै स्क्वायरमा बनाइएको छ, निर्माण गरिएको छ। यति भव्य देखिन्छ यो, यति भव्य छ कि यो दरबार। यो चाहिँ राजा राजेन्द्र भनेपछि पृथ्वीनारायण शाहको पनाति, पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, गिरिमायुद्ध शाह र राजेन्द्र विक्रम शाहको पालामा राजेन्द्र विक्रम शाहले चाहिँ बनाएको रहेछ।
अब मैला मात्रै चोर चोर्न गएको होला नि त।
र यसको गार्डन पनि एकदमै विशाल र भव्य बनाइएको छ। यस्तो भव्य छ यो, यति भव्य दरबार त्यतिखेरको समयमा बनाइनु भनेको चाहिँ यो एकदमै नेपालको हाम्रो आफ्नो मौलिकता, कला, संस्कृति र त्यतिखेरको इन्जिनियरिङ, त्यतिखेरको डिजाइन यो कति चाहिँ विकसित थियो, त्यो सभ्यता कति चाहिँ महत्त्वपूर्ण र उत्कर्षमा पुगेको थियो भन्ने कुरा यो दरबारले चाहिँ व्यक्त गर्दछ। यहाँ त्यतिखेरदेखिकै ठुलो पिपलको बोट पनि छ यहाँ र यो क्षेत्रमा आवास क्षेत्र छ कर्मचारीहरूको। म ठ्याक्कै अघि सुरु गरेको ठाउँमा आइपुगेँ जहाँ चाहिँ मूल गेट छ। अब यो तलतिरको यो पार्क एरिया, यो गार्डन एरिया अत्यन्तै भव्य छ। यहाँ चाहिँ त्यतिखेरका राजा महाराजाहरू, भाइ भारदारहरू आएर टहलिने, बैठक गर्ने ठाउँ बनाइएको रहेछ। र तल चाहिँ त्यहाँ एउटा स्तम्भ राखिएको छ, राजाहरूको वंशावलीको स्तम्भ। तोप, यो चाहिँ टहलिने ठाउँ फाल्छ, एकदमै कति सुन्दर ढङ्गले निर्माण गरिएको छ। अनि यो एकदमै सुन्दर ढङ्गले निर्माण गरिएको छ। ल, आजलाई यति भयो गोर्खा म्युजियमको बारेमा। आउनु अब जाम। हजुर, फोटो खिचिदिनु।